भगवते वासुदेवाय। अथ सप्तमोऽध्यायः। श्री मैत्रेयउवाच। इत्यजेनानुनीतेन भवेत परितुष्टता अभ्यधायि महाभागो प्रहस्यस्वेतामिति। श्रीमहादेववाच। नागं प्रति बालानां वर्णतेन चिन्तये देवमायापि भूतानां तन्नछत्रादितो मया। प्रजापति दक्ष शीर्षो वजत्वा जमुखं शिरः मित्रस्य चक्षुषे क्षेत भागं स्वं परिशो भगां पुषातु यजमानस्य तद्विचक्षुतु पुष्टभुक् देवा प्रकृत सर्वाङ्गो ये च उच्छेषणं ददौ। बाहुभ्यामस्मिनो पुरुषो हस्ताभ्यां कृतभाव भगवान् द्वार्वस्तान्ये वस्तवमश्रुभिको भवे। मैत्रेयवाचं। तदा सर्वाणि भूतानि शुद्धा मीरुसमुदिता परितुष्टामभीस्तात साधु साध्वतथा ब्रुवन्। ततो मीढ्वां समामन्त्रा सुनाशिरा महर्षिभिः भूय तद्देवयजनं समीढ्वाद्वेदसोऽयुः विधाय काष्णेन तदा तद्यथा भगवान् भव सन्ततु कस्य काशी कायेन सवनीय पशो शिरः सन्धीयमानो शिरसि दक्षो रुद्राभिषेचितः सत्यपुक्षुप्त इवो तस्थो तदृशे जागृतो मृणम्। तदा वृषा दजादेश कलिलात्मा प्रजापति शिवावलोका दक्ष व सरद्रद्ध इवामल भवस्तद्भवाय कृतधीर्ना शक्नो धनुरागतम् उत्कण्ठ्या बाष्पकलया संप्रेतं सुतं स्मरन् कृच्छ्र संस्तभ्य च मनः प्रेमविवलिता सुधी संसंसः निर्बलिकेन भवेनेनं प्रजापतिः। दक्ष उवाच। भूयाननुग्रहो भवता कृतो मे दण्डस्त्वया मयि वृतो यदपि प्रतप्लः न ब्रह्मबन्धुषु च मां भगवं नवज्ञा तुभ्यं हरेश कुत एव दिता प्रतेषु विद्या तपो प्रतधरान् मुखदश विप्रां ब्रह्मा मतत्वविदं प्रथम तमस्राक् तद्ब्रह्मणां परमपसरविपशुपासि बालपशोनिमपिवो प्रगृहीतदण्डः योऽसौ मया विविधत्वदृशा सभायं क्षिप्तो दुरुक्तविशिकेरगणय्य तन्माम् अर्वाग्वतन्तमरामणिनिन्दया दृष्टा दया स भगवं सुकृतेन तुष्ये। श्रीमैत्रवाच। क्षमपैवं समीढ्वं सम्ब्राह्मणा चानुमन्त्रिता कर्म सन्तानयामास स्वपत्याय दिगार्दिभिः वैष्णवं यज्ञसन्तप्तैत्रिकलापालं द्विजोत्तमं पुरोडाशं निरभवं वीरसं सर्गशुद्धये अध्वर्युणहतविषाजमानो विषापदे धिया विशुद्धया दत्तो तथा प्राकृतपुत्तरे तदा प्रसप्रवयादेशं छिद्यन्तन्त्यादिशो दश मुष्टं तेषा उपनीत तश्चैव स्तोत्रवाजिभिः श्यामो हिरण्यरसनो ककिरीटजुष्टो नीलालकभ्रमरमण्डितकुण्डलास्य कम्बं च चक्रसरचापगदासि चर्म व्यग्रे हिरण्मयभुजैर्यो कर्णिकारं वक्षसदिशतवधूपनमाल्यदारं हासावलोककलया रमयं स विश्वं पार्श्वभ्रमत व्यजनचान चामरराजहंस श्वेतपुत्रसजिनो वनी परिराज्यमान तमुपागतलक्ष्य महालक्ष्य सर्वे सुरगणादयं प्रणयमो सश्रुताय ब्रह्मेन्द्राध्यक्षनायकं ततेजतरुचं सन्नजिह्वा सदसं मूर्ध्ना गीताञ्जलिपुटः उदस्तु दुर्दोक्षदम् अप्यर्वागवृत्तयो यस्य मयि त्वामभुवादयं तथा यथामति गृह्णन्ति स्म कृतानुग्रहविग्रहं दक्षो गृहीतार्णसा धनोत्तमं यज्ञेश्वरं विश्वसितं परं गुरुं सुनन्दनान्द्यान्दगुणैर्वृतं मुदा गृह्णन् प्रपेते प्रयतः कृताञ्जलि। दक्ष उवाच। शुद्धं सदामि परदा किल बुद्ध्यवस्थं चिन्मात्रमेकमभयं प्रतिषिद्धमायं तिष्ठं तदैव पुरुषस्तमुपेत तस्य नास्ति भवानपरिशुदैवामतन्त्र। ऋतुचौचु त्वतं न ते भयमनञ्जन रुद्रशाप कर्मण्यवग्रहदियो भगवन् विदाम। धर्मोपलक्षणमिदं त्रिविधातराख्यं ज्ञातं विरतमदिदैव मतो व्यवस्था। सदस्यौजु उत्पत्तिधन्यशरणा उरुक्लेशं दुर्गेन्तोग्र व्यालान् पृष्ठे विषये मृगदृश्या भगयोरुवारं द्वन्द्वसप्रियखलमृगभये सुगतावेकिसार्धं पादुकस्ते शरणता कदा यातिकामोपसृष्टः। रुद्र उवाच। तव वरदवरङ्गावासी अखिलार्थे यपि मुनिविरशक्तिरादरेण हरणीये अपि यदिरपि तचिदेयं मां पितलोकपविद्धं जपति न गणयेत तत्परानुग्रहेण। भृगुरुवाच। यन्माया गहनाय परितापमबोधं ब्रह्मादय तनुवृतामसपि सपन्त्य नात्मा श्रियं तव विदं तदुनापि तत्त्वं सोऽयं प्रसीदु भवान् प्रणतात्मबन्धु। ब्रह्मोवाच। नैतस्वरूपं भवतु सुपदार्थ भेदग्रहे पुरुषो यावदीक्षेत् ज्ञानसार्थ च गुण च शास्त्रयो मायामय व्यतिरिक्तो यतस्त्वम्। इन्द्र उवाच। इदमपि च विश्वभावनं वपुरानन्दकरं मनोदृशं सुरभिक्षिपणैरुदायुधैः भुजदण्डैर्भुवन्नमस्तिभिः। पत्न्यौजु यज्ञोऽयं तव यजनायकेन दृष्टो विध्वस्तपशुपतिना दक्षगोपात् त्वं न स्वां सवशयना वसान्तमेद्यं यज्ञान्मन्नलीन दृशा दृशा पुनिः।
ऋषयौचु अनन्वितं ते भगवान् विचेष्टितं यदात्मना तरति हि कर्म नाच्यते विभूतये यथा उपदेशुरीश्वरीं न मन्यते स्वयमनुवर्ततिं भवं। सीताऊचु अयं तत्कथामृष्टपीयूषनद्यं मनोवारण क्लेशदावग्निदग्ध रसातोपगाढो न सस्मादावं न निष्क्रामति ब्रह्मसम्पन्नवन्नः। यजमान्युवाच स्वागतं ते प्रसीदेश तुभ्यं नमः श्रीनिवास श्रियकान्तय त्रायिन त्वामितेदिशनाङ्गैर्मख शोभते शीर्षहीनकबन्धो यथा पुरुषः। लोकबालौचु दृष्ट्वा किं नो दृग्विरसदग्रहिस्त्वं प्रत्यक्दृष्ट्या दृश्यते येन दृश्यं माया एष भवति हि भूमन् यस्त्वं षष्ठा पञ्चभिर्वासि भूतै। यज्ञेश्वराऊचु प्रयाणतेन्योतमुपस्थै प्रभो विश्वात्मनैक्षेन्न पृथक् आत्मना अधा विभक्ते सदयोपधावतं मनन्यवृत्त्यानुगृहाण वत्सल जगदुभयस्थितलेषु दैवतो बहुपितमानानुगुणया ममाया रचितामभिदये मतये संस्थया विनिवर्तिता ब्रह्मगुणात्मने नमः। ब्रह्मवाच नमस्ते सत्वाय धर्मदीनं च सूतये निर्गुणाय सत्काष्ठाय यत्काष्ठं नाहं वेद परोऽपि च। अग्निरुवाच यत्तेजसां सुसमित तेजं अभ्यं वहे स्वाद्वर आजसिक्तं त्वं यज्ञं पञ्चविधं च पञ्चभिः स्विष्टं यजुर्भिः प्रणतोऽस्मि यज्ञं। देवाऊचु पुरा कल्पापाये सकृतमुदरीकृत्य विकृतिं तमेवाद्यस्तस्मिन् सलिलौरगेन्द्रादिशयने पुमान् शेषे सिद्धेरिति विमिषिताध्यात्मपदवी स एवाद्यक्षुण्या पतिचरस्वित्या नवसिना। गन्धर्वाऊचु अंशं शान्ते देव मरीच्यादयेते ब्रह्मेन्द्रादिदेवगणोत्रपुरोगा क्रीडाभान्नं केशमिदं यस् विमोहन् तस्मै नित्यं नाथ नमस्ते करवामः। विद्याधराऊचु तन्माययार्थमभिपाद्य कले वरेऽस्मिन् कृत्वा ममाहमिति दुर्मतिति पतेष्वै क्षिप्तोऽप्यसीद विषयालल्लास आत्मोहं युष्मत कथामृत निसेवक उत्पतिष्यत्। ब्राह्मणोवाच त्वं क्रतुस्त्वं हविस्त्वं हुता स्वस्वयं त्वं हि मन्त्रसमी दर्भपात्राणि च त्वं सदा यतिजो दम्पती देवता अग्निहोत्रं सदा सोमाज्यं पशु त्वं पुरा गामरसाय महासुकरो दंशया पद्मिनी वारणेन्द्रो यथा स्तूयमानो न दल्लीलया योगिभिर्व्युजहर तत्र गात्रयज्ञकृतौ स्वप्रसीद त्वमकामकाङ्क्षदं दर्शनं ते परिभ्रष्ट सत्कर्मणं कीर्त्यमानो नृभिर्नाम्नि यज्ञेशते यज्ञविघ्नक्षयं यन्ति तस्मै नमः। मैत्रेयवाच इत्यक्ष प्रजा कपिर्यज्ञ भद्रनुवसिता किदमनुऋषिकेतमसन्निन्ने यज्ञभावने भगवंसेन भावेन सर्वत्र सर्वभावगु यं दक्षं बभास भावस्य आवस्य प्रियमाण इव अनघं। श्रीभगवान् वाच अहं ब्रह्म च सर्वस्य जगतः कारणं परम् आत्मेश्वरः उपद्रष्टा स्वयं दृगविशेषणम् आत्ममायां समावेश सोऽहं गुणमयीं द्विजं सृजं रक्षं हरन् विश्वं दध्रे संज्ञं क्रियोचितं तस्मिन् ब्रह्मणि द्वितीये केवले परमात्मनि रुद्र ब्रह्मरुद्रो च भूतानि भेदेनाज्ञोर्वसति यदा पुमान् स्वाङ्गेन शिरा पुण्यादिषु कचित् पाराग्यबुद्धि कुरुते एवं भूतेषु मत्परा त्रयाणमेकभावानं यो न पश्यति मे विधं सर्वभूतात्मं ब्रह्म न शान्तिरधिगच्छति। श्री मैत्रेवाच एवं भगवतातिष्ठा प्रजापति पतिर्वधि हरिः अचित्वा कतुना स्वेन देवानुभयतो यचत् रुद्रं च स्वेन भावेन युपधावसमाहितं कर्मणोदस्वसेनेन सोपापानितरानपि उदस्य सहतिभ्य सस्तावमृतं तदं तस्मा अप्यनुभावेन स्वेनैवाप्युताराधसे धर्म एव मतिं दत्त्वा त्रिदशास्ते दिवं येहु एवं दाक्षिणी हित्वा सती पूर्वकलेवरं जज्ञे हिमवतः क्षेत्रे मेनायामिति शुश्रुमां तमेव दैतं भूयम् आपृङ्क्ते पतिमम्बिकाः अनन्यभावैकगतिं शक्तिं सुप्तेन पुरुषम् एत भगवता शम्भो कर्म दक्ष धरध्रुव श्रुत्वा भगवता शिष्य दूतवास्ते बृहस्पते इदं पवित्रं परमीयसे स्थितं यशस्य मायुगममौघमर्षणं यो नित्यदा कर्णनरो नुकीर्तये दुनोत्यगं कौरवभक्तिभावतः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंसं संहितायां चतुर्थस्कन्धे दक्षयज्ञसन्धानं नाम सप्तमोऽध्याय। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द
भगवान को, पतित पावन भगवान नाम को, पतित पावनी भागवती कथा को। हाम्रा कथाका प्रसङ्गहरू अगाडि बढ्दैछन्। अब भक्त विदुर भक्त उद्धवको भेटको प्रसङ्ग थियो। यहाँभन्दा पहिलेका कथाहरूमा दुईजना भक्तहरूको परस्परमा कुराकानी भएर कृष्ण चरित्रहरू भन्ने सुन्ने गरिसकेर विदुर ज्ञान खोज्नका लागि हरिद्वार जानुहुन्छ। भारतको हरिद्वार, गङ्गाद्वार जसलाई भन्छन्। हरि हरि भनेको भगवानको, कसैले हरद्वार पनि भन्छन्। हरद्वार भने हर भनेको भगवान शिवजी। माथि बदरिकाश्रम र तल त्यो गङ्गाजीको ठक्कै मैदानमा निस्किने ठाउँलाई त्यो द्वार भनेको। भगवानको केदारनाथ र भगवानको बदरीनाथ त्यही माथि नै पर्छन्। हरिद्वार हरद्वार बराबर चल्छ। त्यो ज्ञान प्राप्त गर्ने ठाउँ भनेर त्यसलाई मानिन्छ बहुत प्राचीन कालदेखि। मैत्रेय ऋषि त्यहाँ तपस्या गरेर बस्नुभएको थियो। विदुरजी त्यहाँ पुग्नुहुन्छ ज्ञान पाउनका लागि। गएर ऋषिलाई दर्शन गर्नुहुन्छ, पहिले दण्डवत गर्नुहुन्छ। अनि एकैचोटि आफूलाई लागेको कुरा सबै सोधिहाल्न मिल्दैन रहेछ। बिस्तारै बिस्तारै सेवा गर्दै गर्दै भगवान्ले त गीतामा के भन्नुभयो भने त्यो खास कुरो पाउनका लागि आफूले अलिक परिश्रम गर्नुपर्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। पहिलो नम्बर त कहाँबाट पाउनु छ त्यसलाई रिझाउनु पर्यो, खुसी पार्नु पर्यो, सेवा गर्नु पर्यो। अनि प्रणिपात भनेको नम्रता देखाउनु पर्यो। मानवको सबैभन्दा ठुलो गुण भनेको नम्रता हो। फलन्ति नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना। नीतिले मान्छेको स्वभावमा त्यसरी निर्णय गरेको छ। फलेका वृक्षहरू, फल्ने वृक्षहरू, तिनका हाँगाहरू यी सबै नुइएका हुन्छन्, किनभने उमा परिपूर्ण फल छ। त्यसकारण नफल्ने ठाँडाहरू सिधै गएका छन्, गएका छन्, तिनीहरू केही मतलबै छैन, सिधा छन्। सिधा हुने ती राम्रा खालका होइनन्, सोझा हुने। जो झुकेका छन्, हाँगा फिजिएका छन्, हाँगा तल झरेका छन्, यी फल्ने वृक्ष रहेछन् भनेर जान्नुपर्छ तिनीहरूलाई। अनि गुणीजनहरू पनि ठिङ्गे खालका हुँदैनन् रे। नमन्ति गुणिनो जना। सबैलाई मान्नुपर्ने ठाउँमा मान्ने, सोध्नुपर्ने ठाउँमा सोध्ने, जान्नुपर्ने ठाउँमा त्यहाँ जाने, आफूले जान्ने कुराहरू जान्ने, त्यो खालका हुन्छन्। र नम्रता जो हो मान्छेको सबैभन्दा राम्रो गुण हो। सौशील्य भन्छ, सुशीलता, सुशील भन्छ जसलाई। सु भनेको राम्रो, शील भनेको व्यवहार, आफ्नो जुन आफ्नो शरीरको व्यवहार हो त्यो। त्यहाँ गएर प्रणिपातेन पहिले त दण्डवत गर्नु पर्यो, अनि परिप्रश्नेन सेवया सेवा गर्नु पर्यो। अनि प्रश्न दुई किसिमका हुन्छन् हामीले गर्नुपर्ने प्रश्नहरू। एउटा हुन्छ जिज्ञासा, अर्को हुन्छ तर्क। धर्ममा, संस्कृतिमा, भक्ति मार्गमा, यी सत्शास्त्रहरूका बारेमा यहाँ तर्क चाहिँ गर्नु हुँदैन। हुँदैन माने रोक लगाएको होइन, तर यहाँ तर्कको ठाउँै छैन। जुन जस्तो कुरो हुनुपर्ने त्यही कुरो ठक्कै लेखिदिएको छ, यहाँ तर्क गरेर पार पनि हुँदैन। त्यसो हुनाले यहाँ तर्क छैन, वेदतिर पनि तर्क छैन, तर तर्क गरिहाल्छन् कति कति मानिसहरूले तर्क गर्छन्। र यहाँ तर्क गर्नु भएन। जहाँ आफूले गुण पाउनु छ त्यहाँ तर्क गरेर पाइँदैन। तर्क भनेको वाद विवाद, त्यो चाहिँ किन यस्तो भयो त, ऊ चाहिँ किन यस्तो भयो त भन्नु यो तर्क हो। गएर बिस्तारै बिस्तारै सेवा गर्नुभयो, वन्दना गर्नुभयो, नम्रता देखाउनु भयो, कति दिन आश्रममा बस्नुभयो।
अनि त्यसका पछाडि बल्ल बल्ल अनि जिज्ञासा राख्न थाल्नुभयो। विदुरको पहिलो जिज्ञासा के थियो त? के जान्न चाहन्थ्यो, के चाहनुहुन्थ्यो भगवान विदुर भने, सुखाय कर्माणि करोति लोकः न तै सुखं वान्य पारमम्बा। संसारका सबै मान्छेहरूले आफ्ना मनमा सुखको कल्पना गरेर काम गरेका हुन्छन्, तर त्यो कामले उनीहरूलाई सुख दिइराखेको हुँदैन। सम्पत्ति कमाउला अनि सुख गरौँला, बसौँला, आनन्दले मोज गरौँला भन्ने कुरा भावना सबैका मनमा हुन्छ, एउटाको मात्रै होइन, सबै तिनीहरूका मनमा हुन्छ। तर त्यो उनीहरूलाई त्यस्तो प्रकारको सुख भइराखेको हुँदैन। किन भनेर सोध्नुभयो, किन सुख हुँदैन? सुख हुनुपर्ने त त्यसकै लागि गरेपछि। मैत्रेयजी पनि सोध्नुहुन्छ उल्टै, तपाईँले कसरी चाल पाउनुभयो सुख हुँदैन भनेर? पहिले मलाई एउटा उदाहरण त दिनुहोस् अनि म भनौँला। उदाहरण दिन थाल्नुभयो विदुरले, उहाँकै आँखाको सामनेको कुरा अरे। एउटा गरिबभन्दा गरिब, एउटा कसैको घर घरमा गएर काम गर्ने एउटा गरिब मान्छे थियो अरे। त्यसको बस्ने घर पनि थिएन अरे, जहान परिवारहरू कोही पनि थिएन, ऊ एक्लो थियो। त्यो मान्छे जहाँ पाए ती घरका मान्छेको बाहिरपट्टि पिँढी भन्छन् नि, कहिले पेटीतिर सिकुवातिर सुत्थ्यो अरे। ओछ्याउने एउटा बोराको चट्टी थियो अरे, ओढ्ने एउटा त्यस्तै प्रकारको साधारण थियो। जाडो होस् गर्मी होस् उसका लागि त्यही हो, ओढ्ने पनि त्यही हो, ओछ्याउने पनि त्यही हो। अनि सिरानीहरू पनि केही थिएन, आफ्नो हातको सिरानी लगाउँथ्यो। अनि बिहान बेलुका कसरी कसरी खानेकुरा जुटाउँथ्यो, खान्थ्यो, फेरि काममा जान्थ्यो। यसो लडिसक्दा ऊ घर र घर निदाउन थाल्थ्यो। यस्तो फेरि मान्छे थाकेको हुँदो होला दिउँसोभरि होइन, उसलाई आनन्द थियो, केही थिएन। हुँदै हुँदै त्यो मान्छेले केही पैसा बटुलेछ अरे, अनि सानो पसल खोलेछ। हुँदै हुँदै त्यो उहाँले देख्नु भएको अरे विदुरले, अहिले चाहिँ बडो ठुलो धनाढ्य भयो, अरबौँपति भएछ, बडे बडे महलहरू बनायो। ऊ आफू बस्ने घर त 5 तल्ला महल बनायो। महलको पनि माथिल्लो भागमा चाहिँ आफ्नो बस्ने ओर्ने कोठा चोठाहरू तयार गर्यो, कति सुखशैलका सामग्रीहरू राख्यो। उसको त्यो सुत्ने बिस्तारा त अस्ति बोरामा सुतेको मान्छे अब उसको छुन पनि आफूलाई डर लाग्ने खालको कमल हो अरे, त्यस्तो कोमल बिस्तारामा सुत्ने भयो। मैले देख्दा देख्दै त्यो मान्छे त्यस्तो भयो। त्यहाँ घर र घर र बोरामा निदाउने मान्छे अहिले रातभरि निदाउँदैन। त्यस्तो कोमल बिछौना छ, सबै पुगिसरी आएको छ, उसलाई नपुग्दो केही छैन। करोडौँ अरबौँको सम्पत्तिहरू छ, ऊ राति सुत्न सक्दैन। उसलाई बिमार लागेको पनि होइन, रोगले पनि होइन, ऊ सुत्न सक्दैन। किन सुत्न सक्दैन भनेर उसलाई सोधेको अरे एक दिन विदुरजीले, म ओछ्यानमा पुगिसकेपछि म त्यही कारबारका कुराहरू आउँदो रहेछ मनमा, अनि सुत्नै सक्दिनँ भन्छ। उसको कतिवटा कम्पनीहरू खोलेको थियो अरे, त्यो कम्पनीले आज पैसा बुझाएनछ मलाई भन्ने आउँछ अरे उसलाई। अनि कोनि कहाँ पठाएको गाडीहरूले त्यो माल त्यहाँ पुर्यायो कि पुर्याएन, टेलिफोन पनि गरेन भन्ने खालका कुराहरू आउन थाल्छन् अरे। अनि त्यसले पनि ल्याएन, उसले पनि ल्याएन, त्यो पनि गरेन, ऊ पनि गरेन भन्दा भन्दै बिहान हुन्छ उसको। अनि त्यो कुखुरी कहाँ गर्छ अरे, कुखुरोले बिउजाउँथ्यो नि त हामीलाई त, उहाँ त अहिले पो यहाँ अलार्मले बिउजाउँछ त होइन, उहाँ त कुखुरी कहाँ गरेर बिउजाउँथ्यो हामी। अनि यति बिहान हुन्छ उसको, अनि झसङ्ग हुन्छ, ए म निदाएकै छुइनँ, निदाउन बल गर्छ, अब के निदाइन्थ्यो त उठ्ने बेलामा। यसरी सुत्न सक्दैन त्यो महाराज, मेरै आँखाको सामने उसले यसो भन्यो। अब यसको यो सम्पत्तिलाई, यसको यो जीवनलाई सुखी जीवन भन्ने कि दुखी जीवन भन्ने महाराज मलाई भनिदिनु पर्यो। ल हामी नै भनौँ न त, यसको यो सुख हो कि दुःख हो? हामी भनौँ त, यो सुत्न सक्दैन, महल छ, सबै थोक छ, कारबार छ, सम्पत्ति छन्, अरब खरबपति हो, ऊ राम्ररी निदाउनै पाउँदैन। कहिलेकाहीँ निदाउँदो होला, नभए निदाउँदैन, हिसाब किताबमै उसको रात बित्छ। यो सुख हो कि दुःख हो? के भन्नु यसलाई?
दुःख हो, दुःखै भन्नु पर्यो। मनमा पिर भइरहेको छ, सुख भएर दुःखै भयो, शान्ति।
समयमा सुत्ने, ठक्कै निन्द्रा लाग्ने, भोजन पनि ठिकै रुच्ने, आनन्द हुने, चाहे पैसा होस् कि नहोस्, त्यो जीवन सुखी हो कि अब यो धेरै सम्पत्ति कमाएर सुत्नै नपाउनु चाहिँ सुख हो? यो कुन चाहिँ सुख मान्नु हामीले?
ऋण पनि धन पनि नभएको सुख हो।
त्यो बरु गरिबै सुखी होला आफ्नो हिसाबमा, होइन त? त्यो शान्तिले सुत्छ।
गरिब नै सुखी हो,
सन्तोषी चाहिँ सुख हो, गरिब पनि होइन धनी पनि होइन।
सन्तोष सुख हो।
विदुरले यस्तो प्रश्न गरेपछि चाहिँ मैत्रेय ऋषिले कथा सुनाएपछि चाहिँ हाँस्नुभयो नि। हाँसेर भन्नुभयो अरे विदुरजी, यो त त्यो चिज नभएको ठाउँमा खोज्नु त हो नि त, त्यो त यो संसार भनेको सुखको ठाउँै होइन। अब यहाँ सुख खोज्दा कहीँ मिल्छ त? मिल्दै मिल्दैन नि, यो मिल्ने ठाउँै होइन। विदुरजी, म तपाईँलाई एउटा कथा सुनाउँछु भन्नुभयो। कथा कस्तो सुनाउनु भयो भने, एउटी हजुरआमा एक्लै बस्नु हुँदो रहेछ। अनि बेला बेलामा उहाँका कपडाहरू फाटेको बेलामा कोही बजार गरेर ल्याइदिने भएन भने यसो तुनतान सिएर ओरेर के के गरेर पनि काम चलाउनु हुँदो रहेछ। त्यस्तो गरिबै चाहिँ होइन, लगाउन नसक्ने चाहिँ होइन। एक दिन त भित्र के फाटेको थियो नि हजुरआमाको चोली सोली केही थियो होला, सिउनलाई सियो उड्न लाग्नु भएको, सियो खसेछ आफ्नो कोठैमा नि, बत्ती पनि बालेको छ, सियो खसेछ, भेटाउनु भएन। खोजी हेर्नुभयो, पटक्कै भेटाउनु भएन। नभेटाएपछि अब सियो खोज्नु पर्यो, चाहियो, सिउनु परेको छैन। बाहिर निस्कनु भएछ र अनि बाहिरपट्टि आँगनको छेउतिर पुछारतिर गुरेनतिर यसो सेस्कोले के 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 पल्टाएर खोज्न थाल्नु भएछ। अनि बाटुवारहरूले देखे, हजुरआमा धेरै मिहिनेत गरेर खोज्दै हुनुहुन्छ नि, यो के खोज्नु भएको भनेको त सियो हरायो नानी, सियो हरायो। तिनीहरूले सोधे, कहाँनिर हो त आमा, तपाईँ हजुरआमा कहाँ हुनुहुन्थ्यो तपाईँ र कहाँ खसेलो त्यो देखाउनुहोस् न भनेको त यहाँ कहाँ हो त नानी मेरो सियो, भित्र कोठामा पो खसेको त। अनि हजुरआमा कोठामा खसेको सियो यहाँ खोज्दा भेटिन्छ, किन यहाँ खोज्न आउनु भएको त, यहाँ उज्यालो छ नि त, अनि मैले खोजेको भित्र चाहिँ अँध्यारो भयो भन्नु। यस्तै हो अरे त्यो यहाँ संसारमा सुख खोज्नु भनेको नि। हजुरआमाले बाहिर सियो खोजेको जस्तो अरे, यहाँ छैन, यहाँ सुख छैन। यहाँ जस्तै सुखीलाई पनि सुख छैन, जस्तै धनीलाई पनि सुख छैन, गरिबलाई पनि सुख छैन, मध्यवर्गीलाई पनि सुख छैन, के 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 भइराखेकै हुन्छ। कहिले के को पिर आएको हुन्छ मनमा, कहिले के को पिर आएको हुन्छ मनमा, कहिले पनि त्यो सुख शान्तिको चैनको दिन आउँदैन। कहीँ छोराछोरी टाढो पढ्न गएका छन्, के दुःख पाए होलान्, खाए कि खाएनन् होला, एउटा मनमा पिर बसिरहन्छ। राम्रै हो पढ्न जानु भनेको। श्रीमानजी व्यापारमा जानु भएको छ, फर्केर आउँदा कहीँ गाडी कहीँ कता कता के कता हुँदैन, अँध्यारो यत्रो भयो, मनमा पिर परिराखेकै हुन्छ त्यहाँ पनि होइन। यस्ता पिर मनमा कति हो कति भइराखेका छन्, भइरहन्छन्। त्यसो भएको हुनाले यहाँ सुख र चैनको कुरो यहाँ छैन। सुख भन्ने र चैन भन्ने कुरो त त्यो यहाँ संसारको भाषा मात्रै हो। सुख र चैन भन्ने कुरा यहाँ छन् भन्ने कल्पना मात्रै हो, तर आनन्द हो, त्यो आनन्द चाहिँ यहाँ छैन। त्यो परमात्मा प्रभुको धाममा छ, त्यो उहीँ मात्रै छ। त्यो परमानन्द भन्छ जसलाई, त्यो आनन्द चाहिँ उहीँ प्राप्त गरिन्छ। यहाँ आनन्द प्राप्त हुन्छ कति बेलामा भने जब भगवानको भक्तिमा, भगवानको रसमा, गुणमा, अब संसार केही पनि होइन रहेछ, मेरो प्रभुको भक्ति नै सब कुछ हो रहेछ, अब जीवन त्यसै त्यसै बिताउनु पर्ला भनेर जब ऊ त्यो बाटोमा जब प्रवेश गर्छ, त्यस्तो भावना जब बनिन्छ, अनि उसलाई आनन्दको कणहरूले अनि छुन थाल्छन्। साना साना आनन्दका कणहरूले त्यति बेलामा उसलाई छुन थाल्छन् र त्यही मात्रै हो, यहाँ छुने मात्रै हो, तर पूर्ण आनन्द यहाँ हुँदैन, सुख यहाँ छैन विदुरजी भनेर बताउनु भयो। अनि सृष्टिका बारेमा सोध्नुभयो विदुरले, भगवान आप त काम हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, भगवानलाई केही चाहिएको होइन, तर यत्रो सृष्टि रचेर चाहिँ किन दुनियाँभरि छर्नु भगवानले हो त, यो नरचेको भए हुन्थ्यो नि, सोध्नुभयो त्यसरी। अनि विदुरजी मैत्रेयजीलाई उत्तर दिँदै हुनुहुन्छ, यो सृष्टि ईश्वरले किन गरेको त भन्दा उसको यो क्रीडास्थली हो, खेल्ने ठाउँ। बालकहरूले जसरी खेल्न निस्किँदाखेरि साना साना ढुङ्गाका ती गाग्रा माटाका भाँडाहरू फुटेका ती पाप्राहरू भेला गरेर उनीहरूका भाँडाकुँडा बनाउँछन् अरे, अनि अलिक चेप्टा ढुङ्गा पऱ्यो भने त्यसलाई पनि भाँडो बनाउँछन्, साना साना सिन्काहरूले घर बनाउँछन् अनि त्यहाँ बस्छन्। कोही पकाउने हुन्छन्, कोही पस्किने हुन्छन्, कोही खाने हुन्छन्, कोही बाबु हुन्छन्, कोही आमा हुन्छन्, कोही अराउँछन्, कोही गर्छन्, होइन? यो बालकले साँच्चै गरेको त होइन नि त यो। उनीहरू त्यो खेल्छन्, सबै कुरो हो, घर उस्तै बनाउँछन्, खानेकुरा उस्तै पकाउँछन्, पन्यु उस्तै लाउँछन्, पस्किन्छन् उस्तै, तर साँच्चै कुरो त होइन नि त त्यो। त्यस्तै ईश्वर परमात्मा प्रभुले यो खेल्नलाई क्रीडास्थली बनाएको अरे उसले यो संसार, त्यसै भन्दै हुनुहुन्छ यो क्रीडास्थली हो। त्यसकारण उसले सृष्टिको कल्पना गर्छ। उसले सृष्टि पनि विचित्र रूपको कल्पना हो उसको। सबभन्दा पहिले ऊ एक्लै थियो, एकाकी न रमते भन्ने उसका मनमा आयो, एक्लै त रमाइलो लाग्दैन रहेछ भनेर। अहिले हामीलाई पनि एक्लै रमाइलो लाग्दैन। कोठामा एकछिन बसेर हेर्नुहोस्, निस्क्यौँ निस्क्यौँ, टेलिफोन गरौँ गरौँ, बाहिर निस्क्यौँ, कोहीसँग भेटौँ, अलिकति बोलिहालौँ, के के गरिहालौँ, कहाँ बस्न सकिन्छ त एक्लै? एकाकी नरमते। यो आत्मा त्यो परमात्माको अंश भएको हुनाले उसलाई पनि सृष्टि नै चाहिन्छ, यो आत्मालाई पनि बाहिरी सृष्टि, अनि केही गरिहाल्नुपर्छ। त्यहाँबाट माया प्रकट भइन्, पराप्रकृति भन्ने। पराप्रकृतिले महत्तत्व जन्माइन्, महत्तत्वबाट अहङ्कार भयो, त्यो त्रिविध भयो, तीन प्रकारको भयो, सात्विक, राजस, तामस अहङ्कार। सात्विक अहङ्कारबाट देवताहरू भए, राजस अहङ्कारबाट इन्द्रियहरू भए। सारा प्राणीहरूमा जुन इन्द्रिय हुन्छन्, देख्ने, सुन्ने, खाने, सुँघ्ने, चाल पाउने जस्ता इन्द्रियहरू हुन्छन्, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू यी राजस तत्त्वका हुन्। र तामस तत्त्वबाट अन्धकारहरू भए, यी पञ्चमहाभूतहरू भए, पृथ्वी, अप, तेज, वायु, आकाश, यिनीहरू। अब सृष्टि सुरु भयो। भगवान् पहिले एकाकी, पराप्रकृति महामाया सृष्टि भएर त्यहाँदेखि महत्तत्व भन्ने विराट स्वरूप सृष्टि भयो। त्यस विराटका अङ्ग प्रत्यङ्गमा यी ब्रह्माण्ड देखिन थाले। त्यसरी सृष्टि भएको हो। सृष्टि हुँदा पनि अनि भरे मिल्ने बेलामा पनि, यो प्रलय हुने बेलामा त्यही एउटै मात्र ईश्वर रहन्छ। यसको प्रसङ्ग पहिल्यै आइसकेको छ, त्यहीँ गएर लिनुहुन्छ। यो कल्पान्तमा यो एकचोटि प्रलय हुने गर्छ। यो तेस्रो कल्प हो, यो श्वेत बाराह कल्प भन्ने ब्राह्म पाद्म र श्वेत बाराह ती तेस्रो कल्प हो यो। र यसरी उत्तर दिनुभयो र सृष्टिका बारेमा। अब के के सृष्टि गर्नुभयो त पहिले भन्दा मानसिक सृष्टि भयो ब्रह्माको, मनले सृष्टि गर्नुभयो। ऋषिहरू जन्मे त्यहाँ, अनि सनकादि मुनिन्द्रहरू जन्मे। ब्रह्माले सनकादि मुनिन्द्रहरूलाई जन्मे भन्नाले मानसिक उत्पत्ति हो। सनकादि मुनिन्द्रहरूलाई सृष्टि गर्नुपर्छ, लु मेरा प्यारा पुत्रहरू, मेरो तपस्या पनि गर, सृष्टि पनि गर भनेर भन्नुभयो। सनकादि मुनिन्द्रहरूले मान्नु भएन। 5 वर्षको उमेरमा भन्नुभएको थियो ब्रह्माजीले। नमानेपछि एकचोटि भन्दा मान्नु भएन, दोस्रोचोटि भन्दा पनि मान्नु भएन। ज्ञानका कुरा गर्नुभयो, यो संसार हो, हामी सृष्टि गर्दैनौँ, बाँधिँदैनौँ, हामी त ईश्वर परमात्मा प्रभुका भक्त बन्छौँ, हामी तर्छौँ भन्ने कुरा गरे। ब्रह्मालाई रिस उठ्यो, म बाबु, बाबुले भनेको छोराले नमान्ने। रिस उठ्ता उठ्दै ब्रह्माको आँखी भौमा रिस जम्मै गएर डल्लो पर्यो। अनि त्यहाँबाट रुद्र नाम गरेको नीललोहित, निलो निलो अनि रातो रातो वर्ण भएको एउटा बालक त्यहाँबाट प्रकट भयो ब्रह्माको आँखी भौबाट। त्यो रुँदै रुँदै जन्मियो, रिस प्रकट भएको रुँदै रुँदै जन्मियो। त्यसलाई भगवान् ब्रह्माले रुद्र भनेर नाम राखिदिनु भयो, रुद्र। तर त्यो भगवान् शिवको अवतार जुन रुद्र हो, त्यस रुद्रसँग यो सम्बन्धित हुँदैन र पनि अब अंश भनौँ, अब गुण चाहिँ भगवान् शिवकैबाट प्राप्त गरेको हो, त्यसले त्यससँग यहाँ सम्बन्ध।